नमस्ते साथीहरू, हामी नेपालको संविधानको विषयमा अध्ययन गर्न गइरहेका छौँ। नेपालको संविधानको विषयमा अध्ययन गर्दाखेरि हामीले छुट्याउनै नहुने कुरा भनेको नेपालको संविधानको संरचना कस्तो छ, बेसिक स्ट्रक्चर के छ भनेर छुट्याउनु हुँदैन। अब नेपालको संविधानको बेसिक स्ट्रक्चरको कुरा गर्दाखेरि चाहिँ नेपालको संविधान 35 भाग 308 धारा र 9 अनुसूची रहेको यो नेपालको अहिलेसम्मकै सबैभन्दा ठुलो संविधान हो। नेपालको यो संविधान संविधान सभाबाट जारी भएको नेपालको पहिलो संविधान हो भने विश्वको 44औं संविधान हो। नेपालको यो संविधान 2072 असोज 3 गते जारी भएको हो र सर्वसाधारणको लागि त्यही दिनदेखि प्रचलनमा ल्याइएको हो। यसलाई चाहिँ नेपालको संविधानको संवैधानिक विकासक्रमको कोसे ढुङ्गाका रूपमा पनि ग्रहण गरिन्छ। किन भन्दाखेरि नेपाली जनताले संविधान निर्माण गर्न थालेका 7 दशकपछि हामीले बल्ल नेपालको संविधान संविधान सभाबाट जारी भएको हो। लोकतान्त्रिक विधिबाट जनताबाट जनताको लागि यो जारी भएको संविधान हो। जनप्रतिनिधिहरूबाट संविधान जारी भएको हो। पहिलो संविधान सभा असफल भइसकेपछि दोस्रो संविधान सभाबाट चाहिँ यो संविधान जारी भएका कारणले पनि यो अति नै महत्त्वपूर्ण संविधानका रूपमा हामीले चित्रण गर्नुपर्ने हुन्छ। यही संविधानले नेपाललाई चाहिँ सङ्घीय राज्यका रूपमा परिभाषित गरेको छ र सङ्घीय राज्यका रूपमा कानुनमा ल्याइएको छ। यही संविधान अनुसार यही संविधानले चाहिँ संविधानमै सङ्घ, प्रदेश र स्थानीय तहको सङ्घीय अधिकारहरूको व्यवस्था गरेको छ भने यही संविधानले राज्य शक्तिको व्यवस्था कसरी हुने, कार्यकारिणी अधिकार कोसँग हुने, व्यवस्थापकीय अधिकार केसँग हुने लगायत केन्द्र, सङ्घीय, प्रादेशिक र स्थानीय कार्यप्रणाली हैन, कार्य प्रणालीहरूदेखि लिएर कार्यविधिहरू कसरी गर्ने हैन, त्यसरी अब विधायकी कार्यविधिहरू, आर्थिक कार्यप्रणालीहरू, त्यो यावत विषयमा चाहिँ यो नेपालको संविधानमा उल्लेख गरेको छ। त्यसका साथसाथै नेपालकै इतिहासमा अहिलेसम्म सबैभन्दा धेरै 13वटा संवैधानिक निकायको समेत व्यवस्था गरेको यो संविधानले राजनीतिक दल गठन गर्ने आधारहरू पनि खुल्ला गरेको छ। यो संविधानले पूर्ण वाक स्वतन्त्रतादेखि लिएर प्रेस स्वतन्त्रतादेखि लिएर राजनीतिक दललाई प्रतिबन्ध लगाउने गरी कानुन बनाउन नपाउने सम्मका विषयमा चाहिँ यावत रूपमा व्याख्या विश्लेषण गरेको छ। र यो संविधान नेपालको संविधानको नेपालको अहिलेको शासकीय स्वरूपलाई संस्थागत गर्ने एउटा मूल मन्त्र हो, मूल दस्तावेज हो। यो मातृ कानुन हो, यो माउ कानुन हो। सार्वभौम सत्ताको अभिव्यक्ति, राज्यका निर्देशक सिद्धान्त, राज्य शक्तिको प्रयोग, नागरिकको मौलिक हक, कर्तव्य, राज्यका निर्देशक सिद्धान्त, राज्य शक्तिको स्रोत, राज्य शक्तिको प्रयोगदेखि लिएर संवैधानिक निकायका लगायत नेपालको त्यति बेला 2072 साल ताकका राजनीतिक परिवेश, आर्थिक अवस्था, सामाजिक अवस्थाका रूपमा चित्रण गर्ने एउटा मार्गदर्शकका रूपमा चाहिँ नेपालको संविधान, वर्तमान संविधानलाई हामीले ग्रहण गर्नुपर्ने हुन्छ। अब नेपालको यो संविधान दुई पटक संशोधन भइसकेको छ। नेपालको यो संविधान कुनै पनि संविधान संशोधन गर्नको लागि ओके हुन्छ है, संशोधन गर्न पाइन्छ, तर संशोधनका निश्चित कार्यविधिहरू हुन्छन्। संशोधनमा का लागि आवश्यक पर्ने बहुमत भन्दा पनि 2/3 सदस्यहरूले चाहिँ संशोधन प्रस्तावलाई चाहिँ पारित गर्नुपर्ने हुन्छ। र नेपालको यो संविधान दुई पटक कहिले कहिले संशोधन भयो भन्दाखेरि 2072 फागुन 16 गते पहिलो र 2077 असार 4 गते दोस्रो संशोधन भएको थियो। अब दोस्रो संशोधन चाहिँ ऐतिहासिक नै मान्न सकिन्छ, किनभने यो संशोधन गर्ने बेला संसदका सदस्यहरू मध्ये एकजनाले मात्र यो संविधान संशोधनको विपक्षमा मतदान गरेका थिए भने अन्य सबैले चाहिँ यो संविधान संशोधनको पक्षमा मतदान गरेका थिए। यो नेपालको राजनीतिक सहमतिको एउटा उत्कृष्ट उदाहरण हो र यसले संविधान संशोधनदेखि लिएर संविधान कार्यान्वयनमा समेत सफलता रूपमा सफल हुनलाई मद्दत पुर्याएको थियो। अब हामी ढिला नगरिकन नेपालको संविधान, वर्तमान संविधानको प्रस्तावनाका विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब प्रस्तावनामा भनेको छ, हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखी जनताको सार्वभौम अधिकार, स्वायत्तता र स्वशासनको अधिकारलाई आत्मसात गर्दै राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनका लागि नेपाली जनताले पटक पटक गर्दै आएका ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण एवं शहीदहरू तथा बेपत्ता र पीडित नागरिकलाई सम्मान गर्दै सामन्ती, निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सिर्जना रहेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण गर्न एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारका जातीय छुवाछुतको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाज निर्माण गर्ने संकल्प गर्दै जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, बालिका मताधिकार, आवधिक निर्वाचन, पुनः प्रेस स्वतन्त्रता र स्वतन्त्र र सक्षम न्यायपालिका र कानुन राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवादप्रति प्रतिबद्ध रही समृद्ध राष्ट्र निर्माण गर्न सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ भनेर नेपालको वर्तमान संविधानको प्रस्तावनामा उल्लेख गरेको छ। हामीले अघि नै भन्यौँ, यो संविधानको संरचना अन्तर्गत 35 वटा भाग, 308 वटा धारा र 9 वटा अनुसूची रहेका छन्। ती विषयमा हामी अब व्यापक रूपमा छलफल गर्न गइरहेका छौँ। नेपालको संविधानको भाग 1 यस प्रकार रहेको छ। भाग 1 को शीर्षक छ प्रारम्भिक। भाग 1 को धारा 1 मा भनेको छ संविधान मूल कानुन। उपधारा 1 मा भनेको छ यो संविधान नेपालको मूल कानुन हो। यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुनेछ। यस संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ भनेर नेपालको संविधानको धारा 1 मा भनिएको छ। त्यसरी नेपालको संविधानको धारा 2 मा भनेको छ सार्वभौम सत्ता र राजकीय सत्ता। सार्वभौम सत्ता भनेको चाहिँ के हो भन्दाखेरि आफैले स्वतःस्फूर्त रूपमा निर्णय गर्न, आत्मनिर्णय गर्न पाउने अधिकारलाई चाहिँ हामीले सार्वभौम सत्ता भनेर बुझ्नुपर्ने हुन्छ भने राजकीय सत्ता भने शासन प्रणाली सञ्चालन गर्ने राजामा भएको पावर भन्ने बुझिन्छ है। राजकीय सत्ता भनेको शासन व्यवस्था, राजकाज सम्बन्धी कामहरू चाहिँ सबैको अधिकार चाहिँ नेपाली जनतामा निहित रहेको र यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर सार्वभौम सत्ता र राजकीय सत्ताको विषयमा नेपालको संविधानको धारा 2 मा उल्लेख गरेको छ। त्यसैगरी नेपालको संविधानको धारा 3 मा भनेको छ राष्ट्र। राष्ट्रको डिफिनेसन नेपालको संविधानले यति सुन्दर तरिकाले व्याख्या यो विश्लेषण गरेको छ नि, यो प्राय तपाईँले राष्ट्रको परिभाषामा अन्त कतै पनि यति राम्रो किसिमको परिभाषा तपाईँले पाउनुहुन्न। अब नेपालको संविधानको धारा 3 मा राष्ट्रको परिभाषा भनेको छ। राष्ट्र भनेको चाहिँ बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको स्वतन्त्रता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र राष्ट्रप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली समष्टिमा राष्ट्र हो भनेर राष्ट्रको सुन्दर परिभाषा नेपालको संविधानको धारा 3 मा उल्लेख गरेको छ। त्यसैगरी नेपालको संविधानको धारा 4 मा भनेको छ नेपाल राज्य नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी, लोकतन्त्रात्मक, समाजवाद उन्मुख, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य हो। स्पष्टीकरणमा के भनेको छ भने यो धाराको प्रयोजनका लागि धर्मनिरपेक्ष भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ। नेपालको क्षेत्रहरू चाहिँ दियाए बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। यो संविधान प्रारम्भ हुँदाका बखतको क्षेत्र र यो संविधान प्रारम्भ भएपछि प्राप्त हुने क्षेत्र भनेर चाहिँ नेपालको क्षेत्र तोकिएको छ। अब 5 मा भनेको छ राष्ट्रिय हित। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्ध नेपालको राष्ट्रिय हितका आधारभूत विषयहरू हुन् भनेर चाहिँ नेपालको राष्ट्रिय हितको विषयमा नेपालको संविधानको धारा 5 मा उल्लेख गरेको छ। त्यसरी राष्ट्रिय हित विपरीत अथवा प्रतिकूलको आचरण गर्ने कार्य आचरण वा कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुनेछ भनेर उल्लेख पनि गरेको छ। त्यसरी नेपालको संविधानको धारा 6 मा उल्लेख गरेको छ राष्ट्रभाषा। नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। नेपालमा 124 वटा भाषाहरू बोलिन्छ हो, ती सबै भाषाहरू चाहिँ नेपालको राष्ट्रभाषाहरू हुन्। अब सरकारी कामकाजको भाषा छ देवनागरी लिपिमा लेखिने नेपाली भाषा नेपालको सरकारी कामकाजको भाषा हुनेछ। नेपाली सरकार भाषाका अतिरिक्त प्रदेशले आफ्नो प्रदेशभित्र बहुसंख्यक जनताले बोल्ने एक वा एकभन्दा बढी अन्य राष्ट्र भाषालाई प्रदेशको कानुन अनुसार प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्न सक्नेछ। त्यही अनुसार, त्यही धारणा अनुसार, यही संविधानको ले दिएको अधिकार अनुसार हाम्रो बागमती प्रदेशले पनि तामाङ भाषा र नेपाल भाषालाई चाहिँ सरकारी कामकाजका भाषामा सिफारिस गरेको छ र अहिले प्रयोगमा आइरहेको छ। अब भाषा सम्बन्धी अन्य कुरा भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुनेछ भनेर उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 8 मा भनेको छ राष्ट्रिय झण्डा सम्बन्धी सिमरिक रङको भुइँ र गाढा निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खुर्पे चन्द्रको बीचमा 16मा 8 कोण देखिने सेता आकार र तल्लो भागमा 12 कोणयुक्त सूर्यको सेतो आकार अङ्कित भएको झण्डा नेपालको राष्ट्रिय झण्डा हो। नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका र तत्सम्बन्धी अन्य विवरण अनुसूची 1 मा उल्लेख भए बमोजिम हुनेछ भनेर नेपालको राष्ट्रिय झण्डा सम्बन्धी नेपालको संविधानको धारा 8 मा उल्लेख गरेको छ। त्यसरी नेपालको संविधानको धारा 9 मा अथवा यो भागको अन्तिम धारामा उल्लेख गरेको छ राष्ट्रिय गान इत्यादि। नेपालको राष्ट्रिय गान अनुसूची 2 मा उल्लेखित भए अनुसार हुनेछ भनेर भनेको छ भने नेपालको निशान छाप अनुसूची 3 मा उल्लेख भए बमोजिम हुनेछ। नेपालको राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई र राष्ट्रिय पंक्षी डाँफे हुनेछ भनेर चाहिँ नेपालको संविधानको धारा 9 मा उल्लेख गरेको छ। अब हामी नेपालको संविधानको भाग 2 नागरिकता सम्बन्धी विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब नेपालको संविधानको धारा 10 मा उल्लेख गरेको छ नागरिकताबाट वञ्चित नगरिने, कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन। नेपालमा प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था गरिएको छ भनेर नेपालको संविधानको धारा 10 मा उल्लेख गरेको छ। नेपालको नागरिक ठहर्ने कस्तो कस्तो कन्डिसनमा चाहिँ नेपालको नागरिक ठहरिन्छ भन्दाखेरि यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको वा यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक ठहर्नेछन् अथवा हुनेछन्। भनेपछि हामीले चाहिँ यो संविधान 2072 भन्दा अगाडि नागरिकता प्राप्त गरेको भए पनि हामी नेपाली नागरिक भयौँ र त्यसमा त्यो अनुसार चाहिँ हामीले नेपाली नागरिकता प्राप्त गर्न हाम्रो योग्यता पुगेको रहेछ भने हामी नेपाली नागरिक हुन सक्छौँ भनेर चाहिँ यो संविधानले, यो धाराले उल्लेख गरेको छ। त्यसै गरी यो संविधान प्रारम्भ हुँदाका बखत नेपालमा स्थायी बसोबास भएका देहायका व्यक्ति वंशजको आधारमा नेपालको नागरिक ठहरिनेछन् भन्दाखेरि चाहिँ नेपालको वंशजको आधारमा नेपालको नागरिक ठहर्ने कन्डिसन भनेको यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गरेको व्यक्तिले वंशजको नागरिक ठहरिन्छन्। त्यसै गरी कुनै व्यक्तिको जन्म हुँदाका बखत निजको बाबु वा आमा नेपालको नागरिक रहेछन् भने त्यस्तो व्यक्तिले पनि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न योग्य हुनेछन्। अब यो संविधान प्रारम्भ हुनुभन्दा अगाडि जन्मको आधारमा नेपालको नागरिकता प्राप्त गरेको नागरिकको सन्तानले बाबु र आमा दुवै नेपालको नागरिक रहेछन् भने निज बालिग भएपछि वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछन्। नेपालभित्र फेला परेको पितृत्व र मातृत्वको ठेगान नभएको प्रत्येक नाबालक निजको बाबु वा आमा फेला नपरेसम्म वंशजको आधारमा नेपालको नागरिक ठहर्नेछन्। त्यसैगरी नेपालको संविधानको धारा 11 को उपधारा 5 मा भनेको छ नेपालको नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिलाई वंशजको आधारमा नेपालको नागरिकता प्रदान गरिनेछ। तर के छ भन्दाखेरि बाबु विदेशी नागरिक भएको ठहरेमा त्यस्तो व्यक्तिको नागरिकता सङ्घीय कानुन बमोजिम अङ्गीकृत नागरिकतामा परिणत हुनेछ। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ। त्यसै गरी नेपाल यो धारा उपधारा 7 मा भनेको छ यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी महिला नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको वा निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहेनछ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। तर के भनेको छ भने नागरिकता प्राप्त गर्दा बखत निजका आमा र बाबु दुवै नेपाली नागरिक रहेछन् भने नेपालकोमा जन्मेको त्यस्तो व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ। यस धारामा लेखिएको बाहेक नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्रदान गर्न सक्नेछ। त्यसै गरी 9 मा भनेको छ नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको समानार्थ नागरिकता प्रदान गर्न सक्नेछ। र 10 मा भनेको छ नेपालभित्र गाभिने गरी कुनै क्षेत्र प्राप्त भएमा त्यस्तो क्षेत्रभित्र बसोबास गरेको व्यक्ति सङ्घीय कानुनको अधीनमा रही नेपालको नागरिक ठहर्नेछ भनेर नेपालको संविधानको धारा 11 को उपधारा 10 मा भनेको छ। त्यसैगरी नेपालको संविधानको धारा 12 मा भनेको छ वंशीय आधार र लैङ्गिक पहिचान सहितको नागरिकता। यो संविधान बमोजिम वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको आमा र वा बाबुको नामबाट लैङ्गिक पहिचान सहितको नेपालको नागरिकता प्रमाणपत्र पाउन सक्नेछ। 13 मा भनेको छ नेपालको नागरिकताको प्राप्ति, पुनर्प्राप्ति र समाप्ति। नागरिकताको प्राप्ति, पुनर्प्राप्ति र समाप्ति सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर धारा 13 मा उल्लेख गरेको छ। त्यसरी धारा 14 मा भनेको छ गैर आवासीय नागरिकता नेपाली नागरिकता प्रदान गर्न सकिने। विदेशी मुलुकको नागरिकता प्राप्त गरेको दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठनको सदस्य राष्ट्र बाहेकका देशमा बसोबास गरेका साबिकमा वंशजको वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रही पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेको व्यक्तिलाई सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार उपयोग गर्न पाउने गरी नेपालको गैर आवासीय नागरिकता प्रदान गर्न सकिनेछ। तर यो धारामा के भनेको छैन भने राजनीतिक अधिकार प्राप्त गर्न सकिनेछ भनेर भनेको छैन, यो याद गर्नुपर्ने कुरा हो। त्यसैगरी नेपालको संविधानको धारा 15 मा उल्लेख गरेको छ नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था। नेपालको प्रत्येक नागरिकको परिचय खुल्ने गरी अभिलेख राख्ने र नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुनेछ भनेर नेपालको संविधानको धारा 15 मा उल्लेख गरेको छ। यसका साथसाथै हामीले नेपालको संविधानको भाग 2 नागरिकता सम्बन्धी पनि अध्ययन गर्यौं। अब हामी नेपालको संविधानको भाग 3 नागरिकताका मौलिक हकको विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब मौलिक हक अन्तर्गत चाहिँ नेपालको संविधानको धारा 16 देखि धारा 46 सम्म मौलिक हकको व्यवस्था गरेको छ। 31 वटा मौलिक हकको व्यवस्था गरेको छ। अब यी मौलिक हक कस्ता कस्ता छन् त भन्ने विषयमा हामी अध्ययन गर्न गइरहेका छौँ। अब 16 मा भनेको छ सम्मानपूर्वक बाँच्न पाउने हक। अब प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुनेछ, कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। 17 मा भनेको छ स्वतन्त्रताको हक। कानुन बमोजिम बाहेक कुनै पनि व्यक्तिलाई वैयक्तिक स्वतन्त्रताबाट वञ्चित गरिने छैन। अब प्रत्येक नागरिकलाई चाहिँ देहाय बमोजिम स्वतन्त्रता हुनेछ भन्दाखेरि विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता र नेपालको कुनै पनि भागमा पेसा, रोजगार गर्ने र उद्योग, व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता हुनेछ। तर के कन्डिसन छ भन्दा एकमा भनेको छ खण्ड क को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता वा सङ्घीय इकाइ वा विभिन्न जात, जाति, धर्म, सम्प्रदायको सुसम्बन्धमा खलल पार्ने, जातीय भेदभाव वा छुवाछुतलाई दुरुत्साहन गर्ने, श्रमप्रति अवहेलना गर्ने, गाली बेइज्जती गर्ने देखि लिएर अदालतको अवहेलना हुने, अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। दुईमा भनेको छ खण्ड ख को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनता, सङ्घीय इकाइ बीचको सुसम्बन्ध वा सार्वजनिक शान्ति र व्यवस्थामा खलल पार्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। तीनमा भनेको छ खण्ड ग को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पार्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने वा नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, सङ्गठन वा प्रतिनिधिलाई सहयोग गर्ने वा राजद्रोह गर्ने वा सङ्घीय इकाइबीच सुसम्बन्धमा खलल पार्ने वा जातीय वा साम्प्रदायिक विद्वेष फैलाउने वा विभिन्न जात, जाति, धर्म वा सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने वा केवल जाति, भाषा, धर्म, सम्प्रदाय वा लिङ्गको आधारमा कुनै राजनीतिक दलको सदस्यता प्राप्त गर्ने वा बन्देज लगाउने वा नागरिक बीच विभेद गर्ने गरी राजनीतिक दल गठन गर्ने, हिंसात्मक कार्य गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। त्यसैगरी 4 को घमा भनेको छ खण्ड घ को कुनै कुराले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाधीनतामा खलल पार्ने, राष्ट्रको विरुद्ध जासुसी गर्ने, राष्ट्रिय गोपनीयता भङ्ग गर्ने र वा नेपालको सुरक्षामा आँच पुर्याउने गरी कुनै विदेशी राज्य, सङ्घ संस्था अथवा प्रतिनिधिलाई सहयोग गर्ने, राज्यद्रोह गर्ने वा सँगै इकाइ बीचको सुसम्बन्धमा खलल पार्ने वा जातीय वा साम्प्रदायिक विद्वेष फैलाउने वा विभिन्न जात जाति भाषा र सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने वा हिंसात्मक कार्य गर्न दुरुत्साहन गर्ने यो सार्वजनिक नैतिकताको प्रतिकूल हुने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। पाँचमा भनेको छ खण्ड ङ को कुनै कुराले सर्वसाधारण जनताको हित वा सँगै इकाइ बीचको सुसम्बन्ध वा विभिन्न जात जाति भाषा वा सम्प्रदायका बीचको सुसम्बन्धमा खलल पार्ने वा हिंसात्मक कार्य गर्ने वा त्यस्तो कार्य गर्न दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। त्यसैगरी 6 खण्ड च को कुनै कुराले सङ्घीय इकाइ बीचको सुसम्बन्धमा खलल पुर्याउने कार्य वा सर्वसाधारण जनताको सार्वजनिक स्वास्थ्य, शिष्टाचार वा नैतिकताको प्रतिकूल हुने कार्यमा रोक लगाउने वा कुनै खास उद्योग, व्यापार वा सेवा राज्यले मात्र सञ्चालन गर्न पाउने वा कुनै पेसा, रोजगार, उद्योग, व्यापार वा व्यवसाय गर्नका लागि कुनै शर्त वा योग्यता तोक्ने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन भनेर स्वतन्त्रताको हक नेपालको संविधानको धारा 17 मा उल्लेख गरिएको छ। त्यसैगरी नेपालको संविधानको धारा 18 मा दिएको छ समानताको हक। सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन। सामान्य कानुनको प्रयोगमा उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, शारीरिक अवस्था, अपाङ्गता, स्वास्थ्य स्थिति, वैवाहिक स्थिति, गर्भ अवस्था, आर्थिक अवस्था, भाषा वा क्षेत्र, वैचारिक अवस्था वा अन्य कुनै आधारमा भेदभाव गरिने छैन। राज्यले नागरिकका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। तर सामाजिक वा सांस्कृतिक दृष्टिले पछाडि परिएका महिला, दलित, आदिवासी, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, उत्पीडित वर्ग, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, किसान, श्रमिक, युवा, बालबालिका, ज्येष्ठ नागरिक, लैङ्गिक वा यौनिक अल्पसंख्यक, अपाङ्गता भएका व्यक्ति, गर्भावस्थाका व्यक्ति, अशक्त वा असहाय, पिछडिएका क्षेत्र वा र आर्थिक रूपले विपन्न खस आर्य लगायत नागरिकको संरक्षण, सशक्तिकरण वा विकासका लागि कानुन बमोजिम विशेष व्यवस्था गर्न रोक लगाएको मानिने छैन। स्पष्टीकरणमा भनिएको छ, यस भाग र भाग 4 को प्रयोजनका लागि आर्थिक रूपले विपन्न भन्नाले सङ्घीय कानुनमा तोकिएको आयभन्दा कम आय भएको व्यक्ति सम्झनुपर्छ। समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ भनेर नेपालको संविधानको धारा 18मा समानताको हक सम्बन्धी हकमा उल्लेख गरेका यी विषयहरू छन्। त्यसरी नेपालको संविधानको धारा 19 मा भनेको छ सञ्चारको हक। विद्युतीय प्रकाशन, प्रसारण तथा छापा लगायतका जुनसुकै माध्यमबाट कुनै समाचार, सम्पादकीय, लेख, रचना वा अन्य कुनै पाठ्य, श्रव्य, दृश्य, श्रव्य सामग्रीको प्रकाशन वा तथा प्रसारण गर्न वा सूचना प्रवाह गर्न वा छाप्न पूर्व प्रतिबन्ध लगाइने छैन। तर नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता वा सँगै इकाइ बीचको सुसम्बन्धमा वा विभिन्न जात, जाति, भाषा, धर्म, सम्प्रदाय बीचको सुसम्बन्धमा खलल पार्ने, राज्यद्रोह, गाली, बेइज्जती वा अदालतको अवहेलना हुने वा अपराध गर्न दुरुत्साहन गर्ने वा सार्वजनिक शिष्टाचार नैतिकताको प्रतिकूल कार्य गर्ने, श्रमप्रति अवहेलना गर्ने, जातीय छुवाछुत एवं लैङ्गिक विभेदलाई चाहिँ दुरुत्साहन गर्ने कार्यमा मनासिब प्रतिबन्ध लगाउने गरी ऐन बनाउन रोक लगाएको मानिने छैन। कुनै श्रव्य, श्रव्य दृश्य वा विद्युतीय उपकरणको माध्यम वा छापाखानाबाट कुनै समाचार, लेख, सम्पादकीय, रचना, सूचना, अन्य कुनै सामग्री मुद्रण वा प्रकाशन, प्रसारण गरे वा छापे बापत त्यस्तो सामग्री प्रकाशन, प्रसारण गर्ने वा छाप्ने रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापा वा अन्य सञ्चार माध्यमलाई चाहिँ बन्द, जफत वा दर्ता खारेज गर्न त्यस्तो सामग्री जफत गरिने छैन। तर के भनेको छ भन्दा यस उपधारामा लेखिएका कुनै कुराले रेडियो, टेलिभिजन, अनलाइन वा अन्य कुनै किसिमको डिजिटल वा विद्युतीय उपकरण, छापाखाना वा अन्य सञ्चार माध्यमको नियमन गर्न ऐन बनाउन बन्देज लगाएको मानिने छैन। कानुन बमोजिम बाहेक कुनै छापाखाना, विद्युतीय प्रसारण तथा टेलिफोन लगायतका सञ्चार साधनलाई अवरुद्ध गरिने छैन। बीचमा भनेको छ न्याय सम्बन्धी हक। कुनै पनि व्यक्तिलाई पक्राउ परेको कारण सहित सूचना नदिई थुनामा राखिने छैन। पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसायीसँग सल्लाह लिन पाउने तथा कानुन व्यवसायीद्वारा पूर्वपक्ष गर्ने हक हुनेछ। त्यस्तो व्यक्तिले आफ्नो कानुन व्यवसायीसँग गरेको परामर्श वा निजले दिएको सल्लाह गोप्य रहनेछ। तर शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन। स्पष्टीकरणमा के भनेको छ भन्दा यस उपधाराको प्रयोजनका लागि कानुन व्यवसायी भन्नाले कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको व्यक्ति सम्झनुपर्छ। पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्नेछ र त्यस्तो अधिकारबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन। तर निवारक नजरबन्दमा राखिएको व्यक्ति र शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन। त्यसरी 4 भनेको छ, प्रत्येक तत्काल प्रचलित कानुनको सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजाय भागी हुने छैन र कुनै पनि व्यक्तिलाई कसुर गर्दाको अवस्थामा कानुनमा तोकिए भन्दा बढी सजाय दिइने छैन। कुनै अभियोजन लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटक भन्दा बढी मुद्दा र चलाउने र सजाय दिइने छैन। त्यसरी कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन। प्रत्येक व्यक्तिलाई निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुनेछ। प्रत्येक व्यक्तिलाई स्वतन्त्र, निष्पक्ष र सक्षम अदालत वा न्यायिक निकायबाट स्वतन्त्र सुनवाईको हक हुनेछ। असमर्थ पक्षलाई कानुन बमोजिम निशुल्क कानुनी सहायता पाउने हक हुनेछ। अब 21मा भनेको छ अपराध पीडितको हक। अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ। अपराध पीडितलाई कानुन बमोजिम सामाजिक पुनर्स्थापना र क्षतिपूर्ति सहितको न्याय पाउने हक हुनेछ। 22मा भनेको छ यातना विरुद्धको हक। पक्राउ परेको वा थुनामा रहेको व्यक्तिलाई शारीरिक वा मानसिक यातना दिइने वा निजसँग निर्मम, अमानवीय वा अपमानजनक व्यवहार गरिने छैन। 2मा भनेको छ उपधारा 1 बमोजिमको कार्य लागू कानुन बमोजिम दण्डनीय हुनेछ र त्यस्तो व्यवहारबाट पीडित व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। अब 23मा भनेको छ, त्यसमा के भनेको छ भन्दाखेरि निवारक नजरबन्द विरुद्धको हक। नेपालको संविधानको धारा 23मा निवारक नजरबन्द विरुद्धको हक छ। नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता वा सार्वजनिक शान्ति व्यवस्थामा तत्काल खलल पार्ने पर्याप्त आधार नभई कसैलाई पनि निवारक नजरबन्दमा राखिने छैन। उपधारा 1 बमोजिम निवारक नजरबन्दमा रहेको व्यक्तिका स्थितिको बारेमा निजको परिवारका सदस्य वा निजको नातेदारलाई कानुन बमोजिम तत्काल जानकारी दिनुपर्नेछ। तर शत्रु देशको नागरिक हकमा यो उपधारा लागू हुने छैन। निवारक नजरबन्दमा राख्ने अधिकारीले कानुन विपरीत वा बन्यत पूर्वक कुनै व्यक्तिलाई नजरबन्दमा राखेमा त्यस्तो व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। 24मा भनेको छ छुवाछुत तथा भेदभाव विरुद्धको हक। कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जात, जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा कुनै पनि निजी वा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत वा भेदभाव गरिने छैन। कुनै वस्तु, सेवा वा सुविधा उत्पादन वा वितरण गर्दा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात, जातिको व्यक्तिलाई खरिद वा प्राप्त गर्नबाट रोक लगाइने वा त्यस्तो वस्तु, सेवा वा सुविधा कुनै खास जात वा जातिको व्यक्तिलाई मात्र बिक्री, वितरण वा प्रदान गरिने छैन। उत्पत्ति, जात, जाति वा शारीरिक अवस्थाको आधारमा कुनै पनि व्यक्ति वा समुदायलाई उच्च वा नीच दर्शाउने, जात, जाति वा छुवाछुतको आधारमा सामाजिक भेदभावलाई न्यायोचित ठान्ने वा छुवाछुत तथा जातीय उच्चता वा घृणामा आधारित विचारको प्रचार प्रसार गर्न वा जातीय विभेदलाई कुनै पनि किसिमले प्रोत्साहन गर्न पाइने छैन। जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै पनि प्रकारको भेदभाव गर्न पाइने छैन भनेर नेपालको संविधानको धारा 24मा छुवाछुत तथा जातीय भेदभाव विरुद्धको हकमा उल्लेख गरेको छ। त्यसै गरी 5मा भनेको छ यस धाराको प्रतिकूल हुने गरी भएका सबै छुवाछुत तथा भेदभाव जन्य कार्य गम्भीर सामाजिक अपराधका रूपमा कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। अब 25मा भनेको छ सम्पत्तिको हक। प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, अनि त्यसरी बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ। तर राज्यले व्यक्तिको सम्पत्तिमा कर लगाउन र प्रगतिशील करको मान्यता अनुरूप व्यक्तिको आयमा कर लगाउन सक्नेछन्। स्पष्टीकरणमा भनेको छ यस धाराको प्रयोजनका लागि सम्पत्ति भन्नाले चल अचल सम्पत्ति लगायत सबै प्रकारका सम्पत्ति सम्झाउनुपर्छ र सो शब्दले बौद्धिक सम्पत्ति समेतलाई जनाउँछ। सार्वजनिक हितका लागि बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने र त्यस्तो सम्पत्ति उप अरू कुनै प्रकारको कुनै अधिकारको सिर्जना गर्ने छैन।
तर कुनै पनि व्यक्तिले गैर कानुनी रूपले आर्जन गरेको सम्पत्तिको हकमा यो उपधारा लागू हुने छैन। 3मा भनेको छ उपधारा 2 बमोजिम सार्वजनिक हितका लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम हुनेछ। 4मा भनेको छ उपधारा 2 र 3 को व्यवस्थाकोले भूमिको उत्पादन र उत्पादकत्व वृद्धि गर्न, किसानको कृषिको आधुनिकीकरण र व्यवसायीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास तथा सहरी विकास गर्ने प्रयोजनका लागि राज्यले कानुन बमोजिम भूमि सुधार, व्यवस्थापन र नियमन गर्न बाधा पर्ने छैन। 5मा भनेको छ उपधारा 3 बमोजिम राज्यले सार्वजनिक हितका लागि कुनै व्यक्तिको सम्पत्ति अधिग्रहण गरेमा त्यस्तो सार्वजनिक हितको सट्टा अर्को कुनै सार्वजनिक हितका लागि त्यस्तो सम्पत्ति प्रयोग गर्न बाधा पर्ने छैन भनेर 5मा भनेको छ। त्यसै गरी अब अर्को छ धार्मिक स्वतन्त्रताको हक। 26मा भनेको छ धार्मिक स्वतन्त्रताको हकमा धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसारको धर्म अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल वा तथा धार्मिक गुठी सञ्चालन र संरक्षण गर्ने हक हुनेछ। तर धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन र संरक्षण गर्न तथा गुठी सम्पत्ति वा तथा जग्गाको व्यवस्थापनका लागि कानुन बनाई नियमित गर्न बाधा पुगेको मानिने छैन। यस धाराद्वारा प्रदत्त हकको प्रयोग गर्दा कसैले पनि सार्वजनिक स्वास्थ्य, शिष्टाचार र नैतिकताको प्रतिकूल हुने वा सार्वजनिक शान्ति भङ्ग गर्ने क्रियाकलाप गर्न, गराउन वा कसैको धर्म परिवर्तन गराउने वा अर्काको धर्ममा खलल पार्ने काम वा व्यवहार गर्न वा गराउन हुँदैन र त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ भनेर चाहिँ नेपालको संविधानको धारा 26मा उल्लेख गरेको छ। त्यसै गरी नेपालको संविधानको धारा 27मा छ सूचनाको हक। प्रत्येक नागरिकलाई आफ्नो वा सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना माग्ने र पाउने हक हुनेछ। तर कानुन बमोजिम गोप्य राख्नुपर्ने सूचनाको जानकारी दिन कसैलाई पनि बाध्य पारिने छैन। गोपनीयताको हकमा भनेको छ कुनै पनि व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्राचार र चरित्र सम्बन्धी विषयको गोपनीयता कानुन बमोजिम बाहेक अनतिक्रम्य हुनेछ। 29मा भनेको छ शोषण विरुद्धको हक। प्रत्येक व्यक्तिलाई शोषण विरुद्धको हक हुनेछ। धर्म, प्रथा, परम्परा, संस्कार, प्रचलन वा अन्य कुनै आधारमा कुनै पनि व्यक्तिलाई कुनै किसिमकोले शोषण गर्न पाइने छैन। कसैलाई पनि बेचबिखन गर्न, दास वा बाँधा बनाउन पाइने छैन। त्यसै गरी अर्को भनेको छ कसैलाई पनि निजको इच्छा विरुद्ध काममा लगाउन पाइने छैन। तर सार्वजनिक प्रयोजनका लागि नागरिकले राज्यलाई अनिवार्य सेवामा लगाउने गरी कानुन बनाउन रोक लगाएको पाइने छैन, रोक लगाएको मानिने छैन। त अनि पाँचमा भनेको छ उपधारा 3 र 4 विपरीत कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर नेपालको संविधानको धारा 29मा शोषण विरुद्धको हकमा उल्लेख गरेको छ। त्यसै गरी नेपालको संविधानको धारा 30मा भनेको छ स्वच्छ वातावरणको हक। प्रत्येक नागरिकलाई स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने हक हुनेछ। वातावरणीय प्रदूषण वा ह्रासबाट हुने क्षति बापत पीडितलाई प्रदूषकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राष्ट्रको विकास सम्बन्धी कार्यमा वातावरण र विकास बीच समुचित सन्तुलनका लागि आवश्यक कानुनी व्यवस्था गर्न यस धाराले बाधा पुर्याएको मानिने छैन। त्यसै गरी अर्को 31मा भनेको छ शिक्षा सम्बन्धी हक। प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत तहको सम्मको शिक्षा अनिवार्य र निःशुल्क तथा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक हुनेछ। त्यसरी अपाङ्गता भएको र आर्थिक रूपले अशक्त विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क उच्च शिक्षा पाउने हक हुनेछ। दृष्टिविहीन नागरिकलाई चाहिँ ब्रेल लिपि तथा बहिरा र स्वर वा बोलाइ सम्बन्धी अपाङ्गता भएको नागरिकलाई चाहिँ साङ्केतिक भाषाको माध्यमबाट कानुन बमोजिम निःशुल्क शिक्षा पाउने व्यवस्था हुनेछ। त्यसै गरी पाँचमा भनेको छ नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायले चाहिँ कानुन अनुसार आफ्नो मातृभाषामा शिक्षा पाउने र आफ्नो मातृभाषामा विद्यालय तथा विद्यालय खोल्ने र शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक पनि हुनेछ। त्यसै गरी 32मा भनेको छ भाषा र संस्कृतिको हक। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुनेछ। नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण र सम्वर्धन गर्ने हक हुनेछ भनेर नेपालको संविधानको भाग धारा 32मा भाषा तथा संस्कृति सम्बन्धी हकमा भनेको छ। त्यसै गरी नेपालको संविधानको धारा 33मा भनेको छ रोजगारीको हक। प्रत्येक नागरिकलाई चाहिँ रोजगारीको हक हुनेछ। रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुनेछ। प्रत्येक नागरिकलाई रोजगारीको छनौट गर्न पाउने अधिकार हुनेछ भनेर उल्लेख गरेको छ। त्यसै गरी नेपालको संविधानको धारा 34 मा भनेको छ श्रम सम्बन्धी हक। प्रत्येक श्रमिकलाई उचित श्रम व्यवस्थाको अभ्यासको हक हुनेछ। स्पष्टीकरणमा के भनेको छ भन्दाखेरि यस धाराको प्रयोजनका लागि श्रमिक भन्नाले चाहिँ पारिश्रमिक लिई रोजगारदाताका लागि शारीरिक वा मानसिक कार्य गर्न कामदार वा मजदुर सम्झनुपर्छ। प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक हुनेछ। प्रत्येक श्रमिकलाई कानुन बमोजिम ट्रेड युनियन खोल्ने, त्यसमा सहभागी हुने तथा सामूहिक सौदाबाजी गर्ने है, कलेक्टिभ बार्गेनिङ गर्ने क्यापासिटी, त्यो पावर पनि हुनेछ भनेर चाहिँ, त्यो राइट्स हुनेछ भनेर चाहिँ नेपालको संविधानको धारा 34 मा श्रम सम्बन्धी हकमा उल्लेख गरेको छ। त्यसै गरी नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ। अब प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर उपधारा 1 मा लेखिएको छ भने उपधारा 2 मा भनेको छ प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य अवस्थाको त्यो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ। प्रत्येक नागरिकलाई चाहिँ स्वच्छ वातावरण र सरसफाइको पहुँचको हक हुनेछ। अब 36 मा भनेको छ खाद्य सम्बन्धी हक। प्रत्येक नागरिकलाई खाद्य सम्बन्धी हक हुनेछ। प्रत्येक नागरिकलाई खाद्य वस्तुको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुने हक हुनेछ। प्रत्येक नागरिकलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक पनि हुनेछ। त्यसरी 37 मा भनेको छ आवासको हक। प्रत्येक नागरिकलाई उपयुक्त आवासको हक हुनेछ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने वा अतिक्रमण गरिने छैन। 35 मा भनेको छ महिलाको हक। प्रत्येक महिलालाई चाहिँ लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ। प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यमा त्यो स्वास्थ्य सम्बन्धी हक हुनेछ। महिला विरुद्ध धार्मिक, सामाजिक, सांस्कृतिक, परम्परागत प्रचलन वा अन्य कुनै आधारमा शारीरिक, मानसिक, यौनजन्य, मनोवैज्ञानिक वा अन्य कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गरिने छैन। त्यस्तो कार्य कानुन बमोजिम दण्डनीय हुनेछ र पीडितलाई चाहिँ कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ। त्यसैगरी महिलालाई चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्रदान गर्ने हक हुनेछ। सम्पत्ति र पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ। त्यसैगरी 39 मा भनेको छ म बालबालिकाको हक। प्रत्येक बालबालिकालाई आफ्नो पहिचान सहितको नामाकरण र जन्म दर्ताको हक हुनेछ। प्रत्येक बालबालिकालाई चाहिँ परिवार तथा राज्यबाट शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित स्याहार, खेलकुद, मनोरञ्जन तथा सर्वाङ्गीण व्यक्तित्व विकासको हक हुनेछ। प्रत्येक बालबालिकालाई प्रारम्भिक बाल विकास तथा बाल सहभागिताको हक हुनेछ। कुनै पनि बालबालिकालाई कल कारखाना, खानी वा यस्तै अन्य जोखिमपूर्ण काममा लगाइने छैन। कुनै पनि बालबालिकालाई बालविवाह, गैरकानुनी ओसार पसार र अपहरण वा बन्धक राख्न पाइने छैन। कुनै पनि बालबालिकालाई सेना, प्रहरी वा सशस्त्र समूहमा भर्ना वा प्रयोग गर्न वा सांस्कृतिक वा धार्मिक प्रचलनका नाममा कुनै पनि माध्यम वा प्रकारको दुर्व्यवहार, उपेक्षा वा शारीरिक, मानसिक, यौनजन्य वा अन्य कुनै प्रकारको शोषण गर्न वा अनुचित प्रयोग गर्न पाइने छैन। कुनै पनि बालबालिकालाई घर, विद्यालय वा अन्य जुनसुकै स्थानमा अथवा अवस्थामा शारीरिक, मानसिक वा अन्य कुनै किसिमको यातना दिन पाइने छैन। प्रत्येक बालबालिकाले चाहिँ बाल अनुकूल न्यायको हक हुनेछ। असहाय, अनाथ, अपाङ्गता भएका, द्वन्द्व पीडित, विस्थापित एवं जोखिममा रहेका बालबालिकालाई राज्यबाट विशेष संरक्षण र सुविधा पाउने हक हुनेछ। त्यसैगरी 10 मा भनेको छ उपधारा 4, 5, 6 र 7 विपरीतका कार्य कानुन बमोजिम दण्डनीय हुनेछन् र त्यस्तो कार्यबाट पीडित बालबालिकालाई चाहिँ पीडकबाट कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ भनेर चाहिँ नेपालको संविधानको धारा 39 मा बालबालिका सम्बन्धी हकमा उल्लेख गरिएको छ। अब त्यसै गरी नेपालको संविधानको धारा 40 मा भनेको छ दलितको हक। राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक हुनेछ। सार्वजनिक सेवा लगायतका रोजगारीका अन्य क्षेत्रमा दलित समुदायको सशक्तिकरण, प्रतिनिधित्व र सहभागिताका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित विद्यार्थीलाई चाहिँ प्राथमिकदेखि उच्च शिक्षामा कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षाको व्यवस्था गरिनेछ। प्राविधिक र व्यावसायिक उच्च शिक्षामा दलितका लागि कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई स्वास्थ्य र सामाजिक सुरक्षा प्रदान गर्न कानुन बमोजिम विशेष व्यवस्था गरिनेछ। दलित समुदायलाई आफ्नो परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक हुनेछ। राज्यले दलित समुदायका परम्परागत पेसासँग सम्बन्धित आधुनिक व्यवसायमा उनीहरूलाई प्राथमिकता दिई त्यसका लागि आवश्यक पर्ने सिप तथा स्रोत उपलब्ध गराउनु पर्नेछ। राज्यले भूमिहीन दलितलाई कानुन बमोजिम पटक पटक एकपटक चाहिँ जमिन उपलब्ध गराउनु पर्नेछ। राज्यले राज्यले चाहिँ आवासविहीन दलितलाई कानुन बमोजिम बसोबासको व्यवस्था गर्नुपर्नेछ। दलित समुदायलाई यस धाराका प्रदत्त सुविधा दलित होइन महिला, पुरुष र सबै समुदायमा रहेका दलितलाई समानुपातिक रूपमा प्राप्त गर्ने गरी न्यायोचित वितरण गर्नुपर्नेछ। त्यसै गरी अर्को भनेको छ ज्येष्ठ नागरिकको हक। ज्येष्ठ नागरिकलाई राज्यबाट विशेष संरक्षण र सामाजिक सुरक्षाको हक हुनेछ। 42मा भनेको छ सामाजिक न्यायको हक। आर्थिक, सामाजिक वा शैक्षिक दृष्टिले पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित तथा पिछडिएको क्षेत्रका नागरिक तथा आर्थिक रूपले विपन्न खस आर्यलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण र विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउने हक हुनेछ। अपाङ्गता भएका व्यक्ति नागरिकलाई चाहिँ विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्न पाउने र सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक हुनेछ। प्रत्येक किसानलाई कानुन बमोजिम कृषि कार्यका लागि भूमिमा पहुँच, परम्परागत रूपमा प्रयोग र अवलम्बन गरिएको स्थानीय बिउ बिजन, कृषि तर्क प्रजातिको छनौट र संरक्षणको हक हुनेछ। नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनको लागि भएका सबै जनआन्दोलन, सशस्त्र सङ्घर्ष, क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्व पीडित र विस्थापित अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडकलाई न्याय एवं उचित सम्मान स्वरूप शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ। त्यसै गरी अब हामी अर्को धारामा पुगेका छौँ। धारा 43मा छ सामाजिक सुरक्षाको हक। आर्थिक रूपले विपन्न, अशक्त र असहाय अवस्थामा रहेका असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने तथा लोपोन्मुख जात जातिका नागरिकलाई चाहिँ कानुन बमोजिम सामाजिक सुरक्षाको हक हुनेछ। अब 44मा भनेको छ उपभोक्ताको हक। प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरहीन वस्तु तथा सेवाको बाट क्षति पुगेको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुनेछ। त्यसै गरी 45मा भनेको छ देश निकाला विरुद्धको हक। कुनै पनि नागरिकलाई देश निकाला विरुद्ध गरिने छैन। 46मा भनेको छ संवैधानिक उपचारको हक। यस भागमा प्रदत्त हकको प्रचलनका लागि धारा 133 वा धारा 144मा लेखिए बमोजिम संवैधानिक उपचार पाउने हक हुनेछ। 45मा छ मौलिक हकको कार्यान्वयन। यस भागद्वारा प्रदत्त हकहरूको कार्यान्वयनका लागि आवश्यकता अनुसार राज्यले यो संविधान प्रारम्भ भएको 3 वर्षभित्र कानुनी व्यवस्था गर्नेछ। र 48मा भनेको राजनीति नागरिकका कर्तव्यहरू। 48मा नागरिकका कर्तव्यहरू। प्रत्येक नागरिकका कर्तव्यहरू दियाए बमोजिम हुनेछन्। राष्ट्रप्रति निष्ठावान हुँदै नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको रक्षा गर्नु, संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्नु, सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु नागरिकका कर्तव्यहरू हुन् भनेर चाहिँ नेपालको संविधानको धारा 48मा व्यवस्था गरेको छ। त्यसै गरी हामीले भाग 3 पनि मौलिक हकको विषयमा पनि अध्ययन गरिसक्यौँ। अब हामी भाग 4मा राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको विषयमा अध्ययन गर्न गइरहेका छौँ। अब 49मा भनेको छ मार्गदर्शनका रूपमा रहने। यस भागमा उल्लेखित निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्गदर्शकका रूपमा रहनेछ। राज्यले यस भागमा उल्लेखित सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन गर्न आवश्यकता अनुसार स्रोत साधन परिचालन गर्ने गराउनेछ। अब 50मा भनेको छ राज्यका निर्देशक सिद्धान्तहरूमा नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनतालाई सर्वोपरि राख्दै नागरिकको जीव, धन, समानता र स्वतन्त्रताको संरक्षण गरी कानुनको शासन, मौलिक हक तथा मानव अधिकारको मूल्य र मान्यता, लैङ्गिक समानता, समानुपातिक समावेशीकरण, सहभागिता र सामाजिक न्यायको माध्यमबाट राष्ट्रिय जीवनका सबै क्षेत्रमा महत्त्वपूर्ण न्यायपूर्ण व्यवस्था कायम गर्दै लोक कल्याणकारी राज्य व्यवस्थाको स्थापना गर्ने तथा परस्पर सहयोगमा आधारित सङ्घीयताका आधारमा सङ्घीय इकाइहरू बीचको सम्बन्ध सञ्चालन गर्दै स्थानीय स्वायत्तता र विकेन्द्रीकरणको आधारमा शासन व्यवस्थामा समानुपातिक सिद्धान्तलाई आत्मसात गर्दै लोकतान्त्रिक अधिकारको उपयोग गर्न पाउने अवस्था सुनिश्चित गर्न सँगै लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने राज्यको राजनीति उद्देश्य हुनेछ।
2मा भनेको छ धर्म, संस्कृति, संस्कार, प्रथा, परम्परा, प्रचलन वा अन्य कुनै पनि आधारमा हुने सबै प्रकारका विभेद, शोषण र अन्यायको अन्त्य गरी सभ्य र समतामूलक समाजको निर्माण गर्ने एवं राष्ट्रिय गौरव, लोकतन्त्र, जनपक्षीयता, श्रमको सम्मान, उद्यमशीलता, अनुशासन, मर्यादा र सहिष्णुतामा आधारित सामाजिक सांस्कृतिक मूल्यहरूको विकास गर्ने तथा सांस्कृतिक विविधताको सम्मान गर्दै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्यता कायम गरी राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक तथा सांस्कृतिक उद्देश्य हुनेछ। त्यसैगरी सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास मार्फत उपलब्ध साधन र स्रोतको अधिकतम परिचालनद्वारा तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने तथा प्राप्त उपलब्धिहरूको न्यायोचित वितरण गरी आर्थिक असमानताको अन्त्य गर्दै शोषणरहित समाजको निर्माण गर्न राष्ट्रिय अर्थतन्त्रलाई आत्मनिर्भर, स्वतन्त्र तथा उन्नतशील बनाउँदै समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने राज्यको आर्थिक उद्देश्य हुनेछ। त्यसैगरी 4मा भनेको छ नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्दै सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मानको अभिवृद्धि गर्नेतर्फ राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुनेछ। अब 51मा भनेको छ राज्यका नीतिहरू। राज्यका नीतिहरू, राज्यले कस्तो कस्तो नीतिहरू अवलम्बन गर्नेछ, पर्यटन सम्बन्धी नीति के छ राज्यको, अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति के छ, राजनीति सम्बन्धी नीति के छ, राष्ट्रिय एकता सम्बन्धी नीति के छ, सुरक्षा सम्बन्धी नीति के छ, विकास सम्बन्धी नीति के छ, न्याय दण्ड सम्बन्धी नीति के छ, पर्यटन सम्बन्धी नीति के छ, अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति के छ, यावत विषयमा चाहिँ हामी यो धारामा उल्लेख गर्दछौँ। अब राज्यका नीतिहरू भनेर दिएको छ, राज्यले देखाएका नीतिहरू अवलम्बन गर्नेछ। कमा भनेको छ राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति। नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता र स्वाधीनताको संरक्षण गर्दै राष्ट्रिय एकता अक्षुण्ण राख्ने, विभिन्न जात, जाति, भाषा, धर्म, संस्कृति र सम्प्रदायबीच पारस्परिक सद्भाव, सहिष्णुता र ऐक्यबद्धता कायम गरी सङ्घीय इकाइबीच परस्परमा सहयोगात्मक सम्बन्ध विकास गर्दै राष्ट्रिय एकता प्रवर्धन गर्ने, राष्ट्रिय सुरक्षा प्रणालीको विकास गरी शान्ति सुरक्षाको व्यवस्था गर्ने, सर्वाङ्गीण मानवीय सुरक्षाको प्रत्याभूति गर्ने, राष्ट्रिय सुरक्षा नीतिका आधारमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल लगायत सबै सुरक्षा अङ्गका निकायलाई चाहिँ सबल, सुदृढ र व्यावसायिक, समावेशी र जनउत्तरदायी बनाउने, राष्ट्रिय आवश्यकता अनुरूप नागरिकलाई राष्ट्रको सेवा गर्न तत्पर र सक्षम बनाउने, पूर्व कर्मचारी, सैनिक तथा प्रहरी लगायतका पूर्व राष्ट्रिय सेवकहरूमा रहेको ज्ञान, सिप र अनुभवलाई राष्ट्रहितमा समुचित उपयोग गर्ने नेपालको राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिमा उल्लेख गरेको छ यी 7वटा पोइन्टहरू। त्यसरी खमा भनेको छ राजनीति तथा शासन व्यवस्था सम्बन्धी नीति। राजनीतिक उपलब्धिको रक्षा, सुदृढीकरण र विकास गर्दै आर्थिक, सामाजिक तथा सांस्कृतिक रूपान्तरणका माध्यमबाट जनताको सर्वोत्तम हित र समुन्नति प्रत्याभूत गर्ने, मानव अधिकारको संरक्षण सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने, नेपाल पक्ष भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूको कार्यान्वयन गर्ने, सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचार मुक्त, जनउत्तरदायी र सहभागितामूलक बनाउँदै राज्यबाट प्राप्त हुने सेवा सुविधामा जनताको समान र सहज पहुँच सुनिश्चित गरी सुशासनको प्रत्याभूति गर्ने, आम सञ्चारलाई स्वच्छ, सक्षम, त्यसै गरी स्वस्थ, निष्पक्ष, मर्यादित र जिम्मेवार तथा व्यावसायिक बनाउन आवश्यक व्यवस्था गर्ने, सङ्घीय इकाइबीच जिम्मेवारी, स्रोत, साधन र प्रशासनको साझेदारी गर्दै सुमधुर र सहयोगात्मक सम्बन्धको विकास र विस्तार गर्ने देखि लिएर यो हाम्रो नेपालको राजनीति तथा शासन सम्बन्धी हाम्रो नीतिमा उल्लेख गरेका कुराहरू हुन्। त्यसै गरी गमा भनेको छ सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति। स्वस्थ र सभ्य संस्कृतिको विकास गरी सामाजिक सुसम्बन्धमा आधारित समाजको निर्माण गर्ने, ऐतिहासिक, पुरातात्विक र सांस्कृतिक सम्पदाको संरक्षण, सम्वर्धन र विकासका लागि अध्ययन, अनुसन्धान, उत्खनन र प्रचार प्रसार गर्ने, सामाजिक, सांस्कृतिक तथा सेवामूलक कार्यमा स्थानीय समुदायको सृजनशीलताको प्रवर्धन र परिचालन गरी स्थानीय जनसहभागिता अभिवृद्धि गर्दै सामुदायिक विकास गर्ने, राष्ट्रिय सम्पदाको रूपमा रहेका कला, साहित्य र सङ्गीतको विकासमा जोड दिने, समाजमा विद्यमान धर्म, प्रथा, परम्परा, रीति तथा संस्कारका नाममा हुने सबै प्रकारका विभेद, असमानता र शोषण र अन्यायको अन्त्य गर्ने, देशको सांस्कृतिक विविधता कायम राख्दै समानता एवं सहअस्तित्वता आधारमा विभिन्न जात, जाति र समुदायको भाषा, लिपि, संस्कृति, कला, साहित्य, चलचित्र सम्पदाको संरक्षण र विकास गर्ने, बहुभाषिक नीति अवलम्बन गर्दै। अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति कमा भनेको छ सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिँदै उपलब्ध साधन र स्रोतको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्ने। त्यसै गरी अर्को भनिएको छ, सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्ने, आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वतन्त्रता, स्वच्छता, जवाफदेही र प्रतिस्पर्धा कायम गर्न नियमहरूको व्यवस्था गर्दै सर्वाङ्गीण राष्ट्रिय विकासमा प्रोत्साहन र परिचालन गर्ने, उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान गरी उद्योगको विकास र विस्तारद्वारा निर्यात प्रवर्धन गर्दै वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तार गर्ने, कालाबजारी, एकाधिकार, कृत्रिम अभाव सिर्जना गर्ने र प्रतिस्पर्धा नियन्त्रण जस्ता कार्यको अन्त्य गर्दै राष्ट्रिय अर्थतन्त्रलाई प्रतिस्पर्धी बनाई व्यापारिक स्वच्छता र अनुशासन कायम गरी उपभोक्ताको हित संरक्षण गर्ने, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योगधन्दा र साधन स्रोतको संरक्षण र प्रवर्धन गरी नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिने, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि स्वदेशी लगानीकर्तालाई प्राथमिकता दिनेदेखि लिएर राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका क्षेत्रमा वैदेशिक पुँजी र प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन एवं परिचालन गर्नेदेखि लिएर वैदेशिक सहायता लिँदा राष्ट्रिय आवश्यकता र प्राथमिकतालाई आधार बनाउँदै यसलाई पारदर्शी बनाउने र वैदेशिक सहायताबाट प्राप्त रकम राष्ट्रिय बजेटमा समाहित गर्ने, गैर आवासीय नेपालीहरूको ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने, औद्योगिक करिडोर, विशेष आर्थिक क्षेत्र, राष्ट्रिय परियोजना, विदेशी लगानीका परियोजनाको सन्दर्भमा अन्तर प्रदेश र प्रदेश र सङ्घ बीच समन्वय स्थापित गराई आर्थिक विकासलाई गतिशीलता प्रदान गर्ने। कृषि र भूमि सुधार सम्बन्धी नीतिमा भनिएको छ, भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्दै किसानको हितलाई राखी वैज्ञानिक भूमि सुधार लागू गर्ने, अनुपस्थित भू स्वामित्वलाई निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, किसानको हक हित संरक्षण र सम्वर्धन गर्दै कृषिको उत्पादन र उत्पादकत्व बढाउन भूउपयोग नीतिको अवलम्बन गरी भूमिको व्यवस्थापन र कृषिको व्यवसायीकरण, औद्योगिकरण र विविधीकरण र आधुनिकीकरण गर्ने, भूमिको उत्पादनशीलता, प्रकृति र वातावरणीय सन्तुलनका समेतका आधारमा नियमन र व्यवस्थापन गर्दै त्यसको समुचित उपयोग गर्ने। र अर्को भनेको छ, कृषकका लागि कृषि सामग्री, कृषि उपजको उचित बजार मूल्य र बजारमा पहुँचको व्यवस्था गर्ने। त्यसै गरी चमा भनेको छ विकास सम्बन्धी नीति, क्षेत्रीय सन्तुलन सहितको समावेशी आर्थिक विकासका लागि क्षेत्रीय विकासको योजना अन्तर्गत दिगो सामाजिक आर्थिक विकासका रणनीति र कार्यक्रमहरू तर्जुमा गरी समन्वयात्मक तौरले कार्यान्वयन गर्ने, विकासका दृष्टिले पछाडि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित वातावरण अनुकूल गुणस्तरीय तथा दिगो रूपमा भौतिक पूर्वाधारको विकास गर्ने, विकास निर्माणको प्रक्रियामा स्थानीय जनसहभागिता अभिवृद्धि गर्ने, वैज्ञानिक अध्ययन अनुसन्धान एवं विज्ञान र प्रविधिको आविष्कार, उन्नयन र विकासमा लगानी अभिवृद्धि गर्ने तथा वैज्ञानिक, प्राविधिक, बौद्धिक र विशिष्ट प्रतिभाहरूको चाहिँ संरक्षण गर्ने, राष्ट्रिय आवश्यकता अनुसार सूचना प्रविधिको विकास र विस्तार गरी त्यसमा सर्वसाधारण जनताको सहज र सरल पहुँच सुनिश्चित गर्ने तथा राष्ट्रिय विकासमा सूचना प्रविधिको उच्चतम उपयोग गर्ने, विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता दिँदै आम जनताले न्यायोचित रूपमा पाउने व्यवस्था गर्ने, एकीकृत राष्ट्रिय परिचय पत्र व्यवस्थापन प्रणाली, सूचना प्रणाली विकास गरी नागरिकका सबै प्रकारका सूचना र तथ्याङ्कहरूलाई चाहिँ विवरणहरूलाई एकीकृत रूपमा व्यवस्थापन गर्ने र यसलाई चाहिँ राज्यबाट उपलब्ध हुने सेवा र सुविधा राष्ट्रिय विकास योजनासँग आबद्ध गराउने, जनसाङ्ख्यिकी तथ्याङ्कलाई अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने। प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिमा भनेको छ, राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुष्टा समन्वयको मान्यतालाई आत्मसात गर्दै देशमा उपलब्ध प्राकृतिक स्रोत साधनको संरक्षण, सम्वर्धन र वातावरण अनुकूल दिगो रूपमा उपयोग गर्ने र स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार दिँदै प्राप्त प्रतिफलको न्यायोचित वितरण गर्ने, जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने, नवीकरणीय ऊर्जाको उत्पादन र विकास गर्दै नागरिकका आधारभूत आवश्यकता परिपूर्तिका लागि सुपथ र सुलभ रूपमा भरपर्दो ऊर्जाको आपूर्ति सुनिश्चित गर्ने र ऊर्जाको समुचित प्रयोग गर्ने, जल उत्पन्न प्रकोप नियन्त्रण तथा नदीको व्यवस्थापन गर्दै दिगो र भरपर्दो सिँचाइ विकास गर्ने, जनसाधारणमा वातावरणीय स्वच्छता सम्बन्धी चेतना बढाई औद्योगिक एवं भौतिक विकासबाट वातावरणमा पर्न सक्ने जोखिमलाई न्यूनीकरण गर्दै वन, वन्यजन्तु, पंक्षी, वनस्पति तथा जैविक विविधताको संरक्षण, सम्वर्धन र दिगो उपयोग गर्ने। त्यसैगरी अर्को भनेको छ वातावरणीय सन्तुलनका लागि आवश्यक भूभागमा वन क्षेत्र कायम गर्ने, प्राकृतिक वातावरण र जैविक विविधतामाथि नकारात्मक असर परेको वा पर्न सक्ने अवस्थामा नकारात्मक वातावरणीय प्रभाव निर्मूल वा न्यून गर्न उपयुक्त उपायहरू अवलम्बन गर्ने, वातावरण प्रदूषण गर्ने र सो बापत दायित्व बेहोर्नुपर्ने र वातावरण संरक्षणमा पूर्व सावधानी तथा पूर्व सूचित सहमति जस्ता पर्यावरणीय दिगो विकासका सिद्धान्त अवलम्बन गर्ने, प्राकृतिक प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न पूर्व सूचना, तयारी, उद्धार, राहत एवं पुनर्स्थापना गर्ने। जमा भनेको छ नागरिकता आधारभूत आवश्यकता सम्बन्धी नीति, शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक र जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति तयार गर्ने, शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निःशुल्क बनाउँदै लैजाने, नागरिकको व्यक्तित्व विकासका लागि सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना र प्रवर्धन गर्ने, नागरिकलाई स्वस्थ बनाउन राज्यले जनस्वास्थ्यको क्षेत्रमा आवश्यक लगानी अभिवृद्धि गर्दै लाने। त्यसैगरी गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच सहज, सुलभ र समान बनाउने, नेपालको परम्परागत चिकित्सा प्रणालीको रूपमा रहेको आयुर्वेद, प्राकृतिक चिकित्सा र होमियोप्याथिक लगायत स्वास्थ्य पद्धतिको संरक्षण र प्रवर्धन गर्ने, स्वास्थ्य क्षेत्रमा रहेको राज्यको लगानी अभिवृद्धि गर्दै यस क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने, स्वास्थ्य सेवालाई सर्वसुलभ र गुणस्तरीय बनाउन स्वास्थ्य अनुसन्धानमा जोड दिने, स्वास्थ्य संस्था र स्वास्थ्य कर्मीको सङ्ख्या वृद्धि गर्दै लैजाने। त्यसरी नेपालको क्षमता र आवश्यकताको आधारमा जनसङ्ख्या व्यवस्थापनका लागि परिवार नियोजनलाई प्रोत्साहन गर्दै मातृ शिशु मृत्युदरलाई घटाई औसत आयु बढाउने, अव्यवस्थित बसोबासलाई व्यवस्थापन गर्ने र योजनाबद्ध र व्यवस्थित बस्ती विकास गर्ने, कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्दै खाद्य सम्प्रभुताको मान्यता अनुरूप जलवायु र माटो अनुकूल खाद्य उत्पादनलाई प्रोत्साहन गरी खाद्यान्नको दिगो उत्पादन, आपूर्ति, सञ्चय, सुरक्षा र सुलभ तथा प्रभावकारी वितरणको व्यवस्था गर्ने, आधारभूत वस्तु तथा सेवामा सबै नागरिकको पहुँचलाई समान पहुँचको सुनिश्चित गर्दै दुर्गम र पछाडि पारिएका क्षेत्रलाई विशेष प्राथमिकता दिई योजनाबद्ध आपूर्तिको व्यवस्था गर्ने। त्यसरी यातायात सुविधामा नागरिकको सरल, सहज र समान पहुँच सुनिश्चित गर्दै यातायात क्षेत्रमा लगानी अभिवृद्धि गर्ने र वातावरण अनुकूल प्रविधिलाई प्राथमिकता दिँदै सार्वजनिक यातायातलाई प्रोत्साहन र निजी यातायातलाई नियमन गरी यातायात क्षेत्रकालाई सुरक्षित, व्यवस्थित र अपाङ्गता भएका व्यक्तिलाई अनुकूल हुने गरी त्यस्तो व्यवस्था मिलाउने र नागरिकको स्वास्थ्य बिमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउने हाम्रो त्यो सम्बन्धी रहेको छ।